Welcome back everyone to my second vlog video. So आजको भ्लगमा चाहिँ हामी parque das nações भन्ने एरियामा जाँदैछु अनि त्यस पछाडि चाहिँ मैले केही सामान online order गरेको थिएँ, त्यही हामी collect पनि गर्न जाँदैछौँ। So let's go. म already parque das nações एरियाभित्र आइसकेको छु र यो एरियाको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको area रहेको छ 5.44 kilometre square अनि यहाँ चाहिँ 21,000 भन्दा बढी मान्छेहरू यो एरियामा बस्छ। ठुल्ठुलो रेस्टुरेन्टहरू छ, होटेलहरू सबै 4 star 5 star luxury hotel मात्रै छ, shopping centre पनि छ, cinema hall पनि छ। अब चाहिँ म स्टोरमा जाँदैछु। स्टोरको नाम रहेको छ पेसे दिगा। त्यहाँ मैले सामान order गरेको थिएँ, गएर pickup गर्छु। यो चाहिँ तपाईँको यहाँ लिस्बनको casino हो। Finally म अहिले store अगाडि छु, तर मैले सोचेको पनि थिएन कि यहाँ यस्तो busy हुन्छ भनेर है। भर्खरै मैले मेरो number पनि लिएँ, मेरो number चाहिँ D68, अहिले चाहिँ number गइरहेको छ 58, भनेदेखि म अझै 10 number पछाडि छु। अब थाहा छैन कति बेर घुम्ने हो, just कुर्दैछु हेरौँ। Thank you very much. Thank you. Finally after 40 minutes long waiting पछि चाहिँ सामान चाहिँ पाइयो है। सामान यहाँसम्म छ होइन। मैले के चाहिँ किनेको सामान देखाउनु पर्दाखेरि चाहिँ है, Realme ब्रान्डको हो, buds air है, एकदमै राम्रो छ। यसको price थियो 6990। अर्को चाहिँ मैले एउटा headset किनेको थिएँ, यसको नाम हो HyperX Cloud Alpha Pro। यो चाहिँ गेमिङको लागि हो specially, तर म कहिलेकाहीँ music पनि record गर्छु ल, त्यसमा पनि यसले चाहिँ धेरै help गर्छ है। अनि यसको price 8790 है, जब कि यसको price चाहिँ अरू स्टोरमा चाहिँ 100 euro थियो, त्यसैले चाहिँ मैले यो स्टोरबाट लिएको। अब चाहिँ एकछिन parque das naçõesको एरियातिर यसो घुम्न जाउँ है त। So यो चाहिँ यहाँको cable car office हो। खासै धेरै टाढा छैन, यहाँदेखि उता त्यो परसम्म मात्रै हो। तपाईँको price चाहिँ एडल्टको 450 रहेछ है, one वेको, round ट्रिपको 650 भने बच्चाको चाहिँ 4देखि 12 वर्ष बच्चाको चाहिँ 3 euro, round ट्रिपको 450। तपाईँको यहाँ चाहिँ Lisbon World Exhibition Expo 1998मा चाहिँ जुन भएको थियो, त्यसमा चाहिँ जुन जुन कन्ट्रीले चाहिँ participate गरेको थियो त्यो कन्ट्रीको सबैको चाहिँ फ्ल्यागहरू यहाँ राखिएको छ। Let's see हाम्रो country नेपालको पनि छ कि छैन हेरौँ है त, let's find out. So तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपालको flag in the middle. So यसरी flag चाहिँ लहराएको देख्दाखेरि चाहिँ मनमा एउटै गीतको याद आउँछ जुन स्कुलमा हुने बेला थियो, श्रीमान गम्भीर Nepali प्रचण्ड प्रतापी Bhupathi. फ्ल्यागको कुरा गर्दाखेरि चाहिँ त्यही स्कुलमा जहिले पनि बिहान गएर जुन हामीले गाना, राष्ट्रिय गाना गाउनु पर्थ्यो त्यो कुरा याद आयो। अनि त्यो टाइममा चाहिँ हाम्रो Shri 5 सरकार राजाहरू हुनुहुन्थ्यो, त्यही कारणले हामीले त्यो गीतहरू गाउनु पर्थ्यो। अहिले त्यो छँदै नै छैन। मलाई त्यो time still याद छ जुन बेला चाहिँ होइन हाम्रो royal फ्यामिलीलाई सबैलाई मारिएको थियो। It was really bad news to know that at that time. अनि चाहिँ अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले पनि still यस हाम्रो country चाहिँ किङले चाहिँ rule गरेको भए maybe अहिले जे छ त्योभन्दा better हुन्थ्यो होला। तपाईँलाई के लाग्छ? Let me know. So म अहिले यहाँ छु, Altice Arena भन्छ यसलाई। पहिला यसको नाम चाहिँ MeoArena थियो, अहिले चाहिँ Altice Arena छ। यहाँ चाहिँ तपाईँको एक्जिबिसनहरू हुन्छ, music कम्पिटिसनहरू हुन्छ, अनि तपाईँको specially कन्सर्टहरू पनि हुन्छ। Already यहाँ मैले 3 चोटि visit गरेँ। First time चाहिँ मेरो music idol ब्रायन एडम्सको concert हेरेको थिएँ। दोस्रो पटक मैले हेर्दाखेरि चाहिँ मैले Justin बिबरलाई हेरेको थिएँ।
अनि चाहिँ तेस्रोपल्ट चाहिँ म चाहिँ यहाँ आएको थिएँ Bruno Mars.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest.
So अहिले हामी आयो shopping centre, र यसलाई भन्छ Vasco da Gama shopping centre. अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै close गरिएको छ है, बार पनि लागेको छ, टेपले सबै rap गरिएको छ। म बाहिरबाट देख्न सक्छु तपाईँको clothing स्टोरहरू सबै बन्द छ है। Normally तपाईँको यो बिहान 10 बजीदेखि रातिको 12 बजीसम्म खोल्थ्यो, totally packed हुन्थ्यो यहाँ मान्छेको कति आवत जावत हुन्थ्यो यो बेला, जबकि अहिले पुरा empty छ है। जहाँसम्म कि तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ clothing स्टोरहरू सबै बन्द छ, departmental super market स्टोरहरू चाहिँ खोलेको छ, electronic सपहरू खोलेको छ। त्यही पनि पहिला चाहिँ तपाईँको 6 बजी 8 बजीसम्म खोल्न दिएको थियो, अहिले चाहिँ 10 बजीसम्म खोलेको छ, limited time मात्रै open भएको छ। अहिले म shopping सेन्टरभित्र आइसकेँ। तपाईँले देख्न सक्नुहुन्छ स्प्रिङफिल्ड shop close छ, तपाईँको यहाँ घडीको दोकानहरू पनि सबै close छ है। त्यही हो कि तपाईँको super market खुल्ला छ, अनि चाहिँ तपाईँको electronic पसलहरू खुल्ला छ। देख्न सक्नुहुन्छ सबै close छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै close छ, बार लागेको छ, योभन्दा उता जान पाउँदैन। यहाँको food court area हो, almost empty छ, जब कि यहाँ fully pack हुन्छ normally. तपाईँको त्यहाँ McDonald हो, McDonald, KFC, burger king सबै बन्द छ, कुनै कुनै दोकानहरू मात्रै खुलेको छ, almost यो सबै बन्द छ, धेरै खुलेकै छैन। So अहिले म चाहिँ Vasco da Gama shopping सेन्टरभित्र छु। अहिले म top फ्लोरमा छु। यसको चाहिँ कतिवटा floor छ, एउटा, दुईवटा, तिनवटा, यसको चाहिँ तिनवटा floor छ। अब चाहिँ म चाहिँ ground फ्लोरमा जान्छु, जहाँ चाहिँ super market छ, पोर्चुगलको सबैभन्दा ठुलो super market कन्टिनेन्टे। त्यहाँ गएर चाहिँ म मेरो त्यो chips छ कि छैन हेर्छु, किनकि मैले घरतिर त्यो chips पाएको थिएन। हेरौँ त मैले त्यो chips पाउँछु कि पाउँदिनँ। यो मेरो chips. So finally guys मैले मेरो chips चाहिँ पाएँ है। अब हामी Orient station जान्छौँ है।
यो चाहिँ लिस्बनको metro map. यदि तपाईँ लिस्बनमा गएर घुम्न आयो भने चाहिँ यसको चाहिँ photo चाहिँ मोबाइलमा लिनु पनि जरुरी हुन्छ है। यो लियो भने चाहिँ तपाईँलाई travel गर्न easy हुन्छ। यहाँ चाहिँ धेरै line छैन, blue, yellow, green र red भनेपछि चारवटा मात्रै line छ, धेरै line छैन यहाँ। अहिले चाहिँ म train स्टेसनभित्र छु है। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ bill काट्ने office हो, जुन चाहिँ अहिले close छ है। तपाईँले बाहिर के अरे मसिनबाट पनि काट्न सक्नुहुन्छ bill चाहिँ। अब यो भयो train station, यसको तल छ metro station र यसको left साइडमा बाहिर छ bus station. तपाईँहरू train चढ्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँसँग एउटा card हुन्छ, त्यो कार्डले चाहिँ यहाँ touch गर्नुपर्छ। अनि जब green लाइटको signal देखाउँछ त्यस पछाडि तपाईँ माथि जान सक्नुहुन्छ। यहाँ माथिबाट चाहिँ तपाईँले train पाउनुहुन्छ। So तपाईँलाई यदि train स्टेसनभित्र है cold drinks, snacks केही चाहिन्छ भने यहाँ पैसा तिरेर चाहिँ हालेर निकालेर खान सक्नुहुन्छ है। Expensive हुन्छ यो main स्टोरभन्दा, तैपनि अर्जेन्टमा चाहिँ यो एकदमै काम लाग्छ। So अब हेर्दा हेर्दा अब जाने बेला नि भयो है। थुप्रै हिँड्यो आज, थका पनि लागेको छ, अब घर जानुपर्छ, साँझ पनि परिसक्यो है। तपाईँलाई video कस्तो लाग्यो please भन्नुहोला, केही गल्ती भएमा माफ गर्नुहोला है। म फेरि अर्को video लिएर पक्का आउने नै छु। Till then stay safe सबैजना। Love from Lisbon, take care, bye.